खरसाङको हाट बजार क्षेत्रमा पथ पसलेहरूका लागि बहुतल्ले भवनको निर्माणको निम्ति आज खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङ र भाइस चेयरम्यान सुभाष प्रधानको बाहुलीबाट शिलान्यास कार्य सम्पन्न गरिएको छ। खरसाङ बजारमा उच्छेद भएका पथ पसलेहरूका लागि निर्माण हुन लागेका उक्त बहुतल्ले भवनको लागत खर्च 2 करोड 49 लाख रुपियाँ रहेको छ र यो चारतले भवन 4632 स्क्वायर फिटमा निर्माण गरिने भएको छ। उक्त भवन निर्माणको लागि आज हाट बजार क्षेत्रमा मकैबारी गुम्बाका प्रमुख बौद्ध धर्मगुरु लोगेनला खेम्बोको अगुवाईमा बौद्ध धर्म अनुसार पूजा अर्चना गरेर शिलान्यास गरिएको छ। यस अवसरमा खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङको बाहुलीबाट पूजा अर्चना सहित निर्माण कार्यको थालनी साथै भाइस चेयरम्यान सुभाष प्रधानको बाहुलीबाट नरिवल फुटाएर सम्पन्न गरिएको छ। यस बहुतल्ले भवनको निर्माणपछि खरसाङ बजारमा उच्छेद भएका पथ पसलेहरूलाई राखिने भएको जानकारी प्राप्त भएको छ। यसको साथै दशैं अघि नै खरसाङ बजारको पथ पसलेहरूलाई बजारमा अस्थायी रूपमा दोकानहरू थाप्नलाई ठाउँ पनि प्रदान गरिने भएको छ। यस चारतले भवनको निर्माण कार्यको विधिवत शिलान्यास कार्यपछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको चेयरम्यान बिग्रेन गुरुङ, भाइस चेयरम्यान सुभाष प्रधान र हकर्स युनियन खरसाङको प्रतिनिधि राजेन छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड हुँदाहुँदै पनि अहिले वर्तमान खरसाङ नगरपालिकामा श्रीमान ब्रिगेन गुरुङ अनि म स्वयं यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटरको रूपमा रहेको छौँ र सरकारको निर्देश अनि जनताको आवाज, जनताको जनगुनासोलाई लिएर जुन प्रकारको सहरको अस्तव्यस्त रहेको सहरलाई एउटा फराकिलो बनाउने जुन प्रयत्न रहेको थियो, त्यो फराकिलो बनाउनु त बनाइयो, त त्यसमा हाम्रो कतिपय हाम्रै परिवार, हाम्रै दाजुभाइहरू जसले चाहिँ बाटोमा बसेर आफ्नो जीविका चलाइरहेको थिइन्, उनीहरूलाई अलिकति त्यसबाट हटाबार भएको जस्तो हामीले महसुस गऱ्यौँ। यस विषयलाई लिएर गोर्खाल्यान्ड क्षेत्र प्रशासन अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामीले गुहार माग्यौँ र यस विषय लिएर जनताको जनप्रतिनिधित्व भएर र जनताको दुखेसोलाई पनि मध्यनजर राखेर श्रीमान अनित थापाज्यूले होइन, उनीहरूको निम्ति एउटा छुट्टै व्यवस्था राखिदिनुपर्छ र नगरपालिकाको अध्यक्ष अनि उपाध्यक्षले पनि यो कुरो बुझ्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले कार्य गर्दै थियौँ र गर्दामा गर्दा जिटिए चिफ स्वयं उक्त क्षेत्रको परिभ्रमण गरियो र उहाँले आफ्नो डिपार्टमेन्ट्सका हेड्सहरूलाई बोलाएर के कस्तो प्रकारको यहाँनिर हाम्रो हकर्सको भाइहरूलाई, हाम्रो फुटपाथी पसलेहरूलाई के व्यवस्था गर्न सकिन्छ भन्ने यो जुन कार्यलाई लिएर अगाडि बढाइरहेको थियो र त्यसमा उहाँहरूलाई इन्जिनियर्सहरूलाई अगाडि निर्देश दिए बापत उहाँहरूले एउटा आफ्नो स्ट्रक्चर तयारी पारेर departments, Kurseong engineering departments, Sudarshan छेत्रीज्यू executive engineers, हाम्रो एक्जिक्युटिभ हाम्रो एई दिपेन्द्र प्रधान अनि उहाँको टोलीजहरू लागेर निरन्तर त्यो सँगसँगै खरसाङ नगरपालिकाका इन्जिनियर्स, विभागीय अधिकारी सञ्जय थापा, विशाल सुनवार, गोविन्द अधिकारी सबै सबै लागेर जोइन्टली एउटा सर्वे गरेर उक्त क्षेत्रलाई के कस्तो प्रकारले बनाउने एउटा नक्सा तयारी पारिएको थियो र यस विषयलाई लिएर काम गर्नु त कुनै एउटा ठेकादारहरूलाई दिनुपर्छ र यस विषय लिएर धेरै चर्चा परिचर्चाबाट आज ठेकादार एजेन्सीहरूलाई पनि उहाँलाई जिम्मा दिए बापत उहाँले आज भूमि पूजाहरू पनि गर्यो, तपाईँहरूले देखिहाल्नुभयो। र हाम्रो हकर्सको दाजुभाइहरू आउनुभयो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसले जनप्रतिनिधित्व गरिरहेछ आज खरसाङ टाउनमा, युवा शक्ति, नारी शक्ति सबैजना आइदिएर हाम्रो पथ पसलेहरूको मनोबल बढाउनुको निम्ति उपस्थित रहिदिनु भएको छ। त्यो सँगसँगै हाम्रो सम्पूर्ण खरसाङका रिपोर्टर्स दाजुभाइ एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो अब सुरु भयो आज भूमि पूजा र यसको कस्ट छ 2.49 करोड्सको यो लागतमा हकर्स दाजुभाइहरूलाई एउटा इस्टाब्लिस गर्नको निम्ति यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवस 9 तारिक सेप्टेम्बरको दिन हो र यसको एउटा उपहार स्वरूप सम्पूर्ण पथ पसलेहरूको निम्ति एउटा उपहार स्वरूप खरसाङवासीको निम्ति यो एउटा 2 करोड 39 करोडको 2.49 करोडको यो एउटा कन्स्ट्रक्सन हुन गइरहेको छ र यो हामीले टार्गेट गरेको छौँ, यसलाई कमसेकम पनि चाँडोभन्दा चाँडो निर्माण हुन सकोस्। र किनभनेदेखिलाई मौसम ठिक छैन, कोही बेला सरकारीकै नियमअनुसार पनि कोही बेला गिटी बलुवाहरू ल्याउनु असुविस्ता पर्छ, कतिवटा आउँदा आउँदा बाटो धस्किन्छ, त्यसमा कतिवटा ढिलापन हुनसक्छ, तरै पनि हाम्रो एजेन्सीहरूले हामीलाई पूर्ण विश्वास छ। एजेन्सी दाजुभाइहरूले निस्वार्थ निस्वार्थ भावनामा उहाँहरूले कुनै पक्षपाती नगरिकन, कुनै किसिमको भेदभाव नराखिकन राम्रोसँगले उहाँहरूले एउटा यो कन्स्ट्रक्सन गरिदिएर हाम्रो हकर्स पथ पसले भाइहरूलाई सुम्पिन्छ भन्ने कुरो हामीलाई आशा राखेको छौँ। र यसको एरिया छ 4632 स्क्वायर फिटमा बनिन्छ र यसमा 4 तला बनिन्छ र कसैलाई पनि पक्षपाती हामी गर्ने छैनौँ। तर आउँदामा आउँदा मानेको पत्तामा जुन पानीको तप्का जस्तो घरि यता घरि उता हुनेहरूलाई चाहिँ के गर्नुपर्ने त्यो भविष्यले बताउँछ। र त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन निर्देशलाई अनुसरण गरेर आजसम्म एउटा शिलान्यास जस्तो ढुङ्गा जस्तो सठिक भएर पथ पसलेहरू बसेको छन्, उनीहरूको निम्ति पनि खरसाङ नगरपालिकाले अवाग्गै इन्जिनियर्सहरू लगाएर दसैँको समय आइसक्यो, दिवालीको समय आइसक्यो, उनीहरूलाई पनि केही व्यवस्था होस् भनेर सानो सानो एउटा दोकान व्यवसाय गरोस् भनेर क्षेत्र हामीले बाँडिदिएको छौँ। र उहाँहरूले आज दसैँ आउन्जेलसम्म उहाँहरू अस्थायी रूपमा, पर्मानेन्ट होइन है, अस्थायी रूपमा उहाँलाई जग्गा दिनेछौँ, जग्गा निर्देशन गर्नेछौँ र त्यो जग्गा यहाँ जब पूर्ण हुन्छ उनीहरूलाई फेरि यहाँनिर सिफ्ट गरेर त्यो जग्गाहरू खाली गरिनेछ। र अब उपरान्त जब यो पूर्ण कन्स्ट्रक्सन भएर हकर्सहरू जब यहाँ सारिन्छ, अब उपरान्त बोर्ड अफ एडमिनिस्ट्रेटर, जिटिए, महकुमा अधिकारी, डिएम लागेर अब हामीले एउटा रेजुलेसन पास गर्छौँ। भविष्यमा कसैले पनि अब उपरान्त बाटोमा आएर जताभावी दोकान थाप्नु पाउने छैन भन्ने कुरो यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अनि यो घोषणा स्वरूप तपाईँहरूलाई यो जानकारी पनि गराइरहेको छौँ। 4 तला हुन्छ, 4 तलाको कन्स्ट्रक्सन हो र यो खुल्ला रूपमा रहेको हुन्छ र यसलाई अब हाम्रो टार्गेट छ चाँडोभन्दा चाँडो गर्ने। अब चाँडोभन्दा चाँडो गर्ने, अब भौगोलिक क्षेत्र तपाईँले हाट बजारको देखिहाल्नुभयो, यहाँनिर अब कन्स्ट्रक्सन गर्दा स्काइबेटर चल्नु पर्यो, ठुल्ठुलो ट्रकहरू आउनु पर्यो, कसै कसैलाई असुविस्ता पर्नु पनि जाला, चालक दाजुभाइहरूलाई असुविस्ता पर्नु जाला। यसमा पुलिस प्रशासनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ नगरपालिकाको पक्षबाट कि ट्राफिकमा पनि कुनै असुविस्ता नहोस् चालक दाजुभाइहरूलाई। र यहाँनिर आउँदाखेरि छिर्दाखेरि सामानहरू ल्याइन्छ। अब यहाँनिर सानो घर बनिएको होइन, 2 करोड 39 लाखको निर्माणमा तपाईँहरू इमेजिन गर्नुहोस् कस्तो प्रकारको बनिनुपर्ने, पिल्लर्सहरू कतिको हुनुपर्ने, यो इन्जिनियर्सहरूले अगाकै उहाँहरूलाई जानकारी गराइसकेको छ, नक्सा पनि तयारी भइसकेको छ। र यसलाई चाँडोभन्दा चाँडो हाम्रो टार्गेट छ, चाँडोभन्दा चाँडो हाम्रो उद्देश्य छ चाँडोभन्दा चाँडो उहाँहरूलाई सुम्पिने नै। 4632 स्क्वायर फिटमा हाम्रो यो निर्माण गरिँदैछ। विगत दिनमा यहाँनिर जब हाम्रो सरकारको निर्देशलाई हामीले अनुसरण गरेर हामीले यहाँनिर भत्काउने टुटाउने काम गऱ्यौँ र त्यसमा हामीले हेर्दै गयौँ, हामीले पनि नोट गरिसकेको छौँ र उहाँहरूलाई पनि जिम्मा दिएको छौँ हर्कसहरूलाई कि तपाईँहरूले आफ्नो आधार कार्ड, भोट कार्डहरू राखिदिनुहोस्, ल्याइदिनुहोस् भनेर उहाँले ल्याइदिनु भएको छ। टोटल उहाँहरूलाई हिसाब गर्दैछौँ। एउटा अचम्मको कुरो चाहिँ यहाँ पनि के छ भने मनमा लागेको कुरो आज प्रचार एउटा रिपोर्टर्सहरूमाथि प्रचार गर्न चाहन्छौँ। दोकान हुँदा हुँदै पनि दोकानलाई चाहिँ कसैलाई किरायमा दिएर अरू चाहिँ आफ्नो परिवारै डल्लै बाटोमा उत्रिने पनि यस्तोहरू हामीले भेट्टाएका छौँ र यो चाहिँ अलिक गैर कानुनी हो भन्ने कुरो चाहिँ हामी चाहन्छौँ। अनि नगरपालिकाको जमिनमा कसैले फेरि कसैलाई रेन्ट उठाउँदै गरेको पनि छ, नगरपालिकामा रेन्टै उठ्दैन र यो चिजहरू पनि हामीले देख्यौँ। यसलाई पुरा छानबिन हुन्छ, पुरा छानबिन हुन्छ। जनप्रतिनिधित्वहरूलाई लिएर पनि हामी यो कुरा गर्नेछौँ, हकर्सहरूलाई पनि लिएर यो कुरा गर्नेछौँ र यहाँनिर व्यवसायी सङ्गठनहरू छ, उहाँहरूसँग पनि सल्लाह गरेर जो चाहिँ निडी, एकदमै निडी, जसले चाहिँ फुटपाथमा बसेर आजको त्यो फुटपाथमा बसेर जीविका चलाइरहेछ, परिवार चलाइरहेछ, स्कुलको नानीको फिस तिरिरहेको छ, उनीहरूलाई पनि हामी फर्स्ट प्रायोरिटी दिएर यो काम गर्छौँ। कसैको दोकान भत्किएको छ भनेदेखिलाई उनीहरूलाई पनि हामी सोध्छौँ, सोचेर विचार गरेर board of administrator, board of Gorkhaland क्षेत्र प्रशासन प्रमुख श्रीमान अनित थापा, हामी महकुमा अधिकारी, डिएमसँग बसेर एउटा सल्लाह गर्नेछौँ।
सुन्नुहोस् न,
अघि चिन्हित गरिसकेर उहाँहरूलाई हिजो अस्तिदेखिको उहाँहरूलाई बस्नुहोस् भन्दैछौँ। तर यहाँनिर कतिपय महानुभावहरूले चाहिँ के गर्दैछ भने त्यो जग्गा हाम्रो हो, त्यो जग्गा यो हो। जब रोड हो नगरपालिकाले निर्माण गरेको, 15 नम्बर वार्डभित्र जति पनि रोड निर्माण गरेको छ ठेकादारहरूले सबै नगरपालिकाको। अनि उहाँहरूको हामी अब जसले पनि हामीलाई यो जग्गा मेरो, त्यो जग्गा मेरो भन्छ, हामी चाहिँ अब नक्सा त्यहाँ हेर्दैछौँ, किनभने हामीलाई अवाग्गै निर्देश दिएको छ, जसको चाहिँ नक्सा छैन, जसले चाहिँ नक्सादेखि पनि बाहिर टानिएको छ, तिनीहरूलाई पनि अब डिस्प्यानल गरेर हाम्रो हकर्स दाजुभाइहरूलाई केही व्यवसाय होस् भनेर दसैँको मुखमा कसैको पेटमा लात मार्ने हाम्रो उद्देश्य होइन। र उहाँहरूलाई होला उनीहरूले पहिला अगुवा गर्दाखेरि ठुल्ठुलो जग्गाहरू ओगटेको होला, तर उहाँहरूलाई ठिक्क ठिक्कको जग्गा हेरेर सबैले व्यवसाय गरेर दसैँको दिवालीको एउटा शुभकामनासहित एउटा उहाँहरूले पनि व्यवसाय नानीहरूलाई एउटा खुसियाली ल्याओस् भन्ने कुरो हामी चाहन्छौँ। तर दसैँ दिवाली पनि आउँदैछ, जताभावी दोकान थाप्नु चाहिँ पाइँदैन। यो कुरो चाहिँ जब नगरपालिकाले गरेको चिन्हित जग्गामा चाहिँ उहाँलाई राखेको हुन्छौँ, उहाँहरू त्यही जग्गामा बस्छौँ। उहाँलाई त खरसाङ टाउनदेखिको त हामी बाहिर लाँदैनौँ नि, टाउनभित्रै व्यवसाय चल्नुपर्छ उहाँहरूको र त्यो टाउनभित्र नै हामीले राखेको हुन्छौँ। तर एउटै जग्गामा होइन, विभिन्न जग्गामा हुनसक्छ।
यो जुन चाहिँ अस्ति सरकारको अब हाई लेभलको निर्देशन अनुसार अनि नगरपालिका कानुन अन्तर्गत पनि जुन चाहिँ यो पब्लिक प्लेसेसहरू अब धेरै वर्षदेखि अकुपाई भएर बसेको थियो, त्यसमा उहाँहरूले पनि हामीलाई कोअपरेट गर्नुभयो र हाम्रो प्रोसेस अफ वर्कमा उहाँहरूले साथ दिएर उहाँहरूले सबै बाटोघाटो पब्लिक स्पेसहरू छोडिदिनु भएको छ। तर अब धेरै वर्ष बाद यो जुन चाहिँ मुहिम चलाएको थियो नगरपालिकाले, त्यसले गर्दाखेरि चाहिँ हामीले पनि उनीहरूप्रति पनि केही हाम्रो सोच विचार राख्ने, हाम्रो सफ्ट कर्नर साइडबाट एडमिनिस्ट्रेटिभ मात्रै नहेरेर चाहिँ हामीले त्यतापट्टिबाट पनि उनीहरूको पनि हितको लागि र आउँदो दिनमा उनीहरूले पनि केही गरेर खाने बाटो नमरोस् भन्ने हिसाबले चाहिँ अब यसलाई अल्टरनेटिभ व्यवस्थाको लागि चाहिँ उहाँलाई जग्गा प्रदान गर्नुको लागि विशेष गरी यसमा सबैभन्दा ठुलो हात चाहिँ हाम्रो जिटिए चिफ अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट श्रीमान अनित थापाज्यूले जुन अब आँट, हौसला, साथ र सहयोग र सम्पूर्ण जिम्मेवारी लिएर अस्ति उहाँलाई वचन पनि दिनुभएको थियो, त्यही अनुरूप उहाँको निर्देशमा आज हामी सबैजना, मसँग हाम्रो सभासद हुनुहुन्छ, हाम्रो assistant engineer Kurseong engineer division, vice chairman, executive अफिसरहरू अनि हाम्रो विशाल सुनार हाम्रो इन्जिनियरिङ हाम्रो सेलको हाम्रो प्रतिनिधि हुनुहुन्छ अनि सबैजना यहाँनिर हकर्सहरू अनि जतिजना पनि हाम्रो त्यो जति पनि स्वयंसेवकहरू अनि सबैजना यो भलो होस् भन्ने सबैले बसेको छ, उनीहरूको लागि चाहिँ आज यहाँ हामीले एउटा शिलान्यास कार्यक्रम गऱ्यौँ जिटिए चिफ अनित थापाज्यूको निर्देशअनुसार। र यसमा यो स्ट्रक्चर बनिएर चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो यसलाई एउटा स्ट्रक्चर तयारी गरेर र जति पनि उच्छेद भएका, उच्छेद गरेको त होइन तर अब त्यो तर पनि उच्छेद भएका जति पनि हाम्रा दोकानदारहरू छन् उनीहरूलाई चाहिँ हामी स्पेस अथवा जग्गा उनीहरूलाई स्थान प्रोभाइड गर्नुको लागि, स्थान दिनको लागि चाहिँ यो कार्यक्रम चाहिँ आज सुरु हुनको लागि चाहिँ हामीले यो काम थालेको हो। आज हामी हाम्रो लामा गुरु लोबेनला जो खेम्पो अथवा उहाँ छाम्पा महाशय हुनुहुन्छ र उहाँ मकैबारी गुम्बाका प्रमुख हुनुहुन्छ र उहाँले एकदमै र उहाँको सहयोगीसँग लामाज्यूहरूसँग एकदमै राम्रोसँगले यति राम्रो साइड गरेर चाहिँ पूजा गरिवरी हामीले यो शिलान्यास कार्यक्रम गरेको र हामी आशा राखौँ सबैको सहयोग मिलोस्, सबैले कसैले पनि यसमा नेगेटिभिटी नलिदिनु होला र कुनै राम्रो कार्य गर्नुको लागि हामी अघि बढेर सबैजना हामी एक भने कुनै कुरा पनि असम्भव छैन भन्ने हिसाबले चाहिँ आज यो कार्यक्रम गरेको।
यो च्यानल हेरेर बस्नुभएका सबै महानुभावहरूलाई, यहाँका प्रतिनिधि सबैलाई नै पहिलाबाट म नमस्कार गर्न चाहन्छु। र हामी, मेरो नाम राजेन छेत्री हो। हामी व्यवसायी सङ्गठन खरसाङ व्यवसायी सङ्गठनबाट चाहिँ एउटा हामीले एउटा प्रतिनिधित्व एउटा गर्दै अब कतिवटा कुरोहरू सरसल्लाह लिएर हिँड्दैछौँ। र जुन चाहिँ तपाईँको अब गत केही दिन अगाडि जो सरकारको निर्देशअनुसार, जो नगरपालिकाको निर्देशअनुसार यो जति पनि अब यो दोकानहरू अकुपाई गरेर नालीमा थियो, यो उठाइने कार्य सराहना यो एकदमै राम्रो हो, किनकि कतिवटा असुविस्ता पनि थियो हेर्नुहोस्। त्यसमा अब गर्दै लाँदाखेरि अब कतिवटा कुरोहरू कतिजनालाई असुविस्ता भयो हेर्नुहोस् होइन। र हामी यसको बादमा चाहिँ तपाईँको अहिले जो श्रीमान अनित थापा जिटिए चिफकोमा हामी गयौँ, सबै टिम जाँदा चाहिँ उहाँले जो वचन दिनुभयो हामीलाई, एक महिनाभित्र हामीलाई अब तपाईँहरूको केही न केही सल्भ गरिदिन्छु भन्नुभयो। र यसको लागि उहाँलाई अब हामी पहिलाबाटै एउटा धन्यवाद दिइसकेका छौँ। र आज जुन चाहिँ कार्य हुँदैछ हेर्नुहोस्, आज यहाँ एउटा सुरु भयो हाम्रो यो सङ्गठनको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने आज एउटा खुसीको दिन पनि हो। हाम्रो जो यहाँनिर एउटा दोकान जसको घरमा जो निडी छ, एउटा परिवारलाई एउटा दोकान दिने उहाँहरूको प्रतिनिधिबाट जो हामीलाई एउटा सल्लाह दिनुभएको छ, त्यो एकदमै राम्रो कुरो हो। र साथसाथमै हाम्रो आज यो चाडबाडभरिको लागि एउटा टेम्पोरेरी जग्गाको पनि बन्दोबस्त गरिदिने एउटा व्यवस्था गरिदिने उहाँहरूले वचन दिनुभएको छ। हाम्रो नगरपालिका अध्यक्ष उपाध्यक्षलाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ र आउने दिनमा उहाँहरूको साथमै बसेर हामी काम गर्न चाहन्छौँ। र विशेष गरी आउने दिनहरूमा हामीलाई अब जो हाम्रो अनित थापाज्यूले हामीलाई गाइड गरेर जति बेला पनि हाम्रो कुरा सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ, हाम्रो दुःखलाई बुझिदिनुहुन्छ, हाम्रो एउटा दुःख पोखाउने जग्गा पनि त्यहीँ हो हेर्नुहोस्। अनि उहाँकै साथमै नै हामीलाई अब जाने ठाउँ पनि हाम्रो छैन हेर्नुहोस् होइन, अन्त जाने ठाउँ पनि छैन र उहाँकै माध्यमबाट आज यो कार्यहरू भइरहेको छ। र जति पनि यो कार्यमा जति पनि हुन त मलाई अब त्यस्तो नाम थाहा छैन, जति पनि यहाँ भेला हुनुभएको छ म्युनिसिपालिटी चेयरम्यान, भाइस चेयरम्यान, प्रतिनिधि, जो यहाँको कन्ट्र्याक्टर हाम्रो दाजुभाइहरू सबैलाई नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो काम झन् अलिकति अब छिटै भयो भने हामीलाई राम्रो हुन्थ्यो होला होइन। र हाम्रो जति पनि हाम्रो व्यवसाय सङ्गठनका दाजुभाइहरूलाई म यही भन्न चाहन्छु, केही दिन अगाडि तपाईँहरूलाई अब चिन्ताको थियो हेर्नुहोस्, के गर्ने कसो गर्ने, मैले तपाईँहरूलाई भन्ने गर्थेँ। आज एउटा खुसीको दिन छ हेर्नुहोस्, आजबाट तपाईँहरूलाई एउटा खुसीको दिन पनि आयो हेर्नुहोस्, किनभने गरिदिने प्रतिनिधिहरूलाई टाइम लाग्छ, हामीलाई विशेष गरेर भन्नु सजिलो छ, काम गर्नु अलिक गाह्रो छ हेर्नुहोस् होइन। तर यसले गर्दाखेरि हामी हताश हुनु हुँदैन। हामीले उहाँहरूको जुन चाहिँ यो कार्यलाई एउटा खरसाङ बजारलाई सुन्दरीकरण राख्ने एउटा सबैको इच्छा थियो हेर्नुहोस्, र यसलाई अब साथ दिँदै पनि हामीले आएकै हौँ र अब फेरि पनि दिनुपर्छ। र अनि विशेष गरेर आज जुन चाहिँ टेम्पोरेरी हामीलाई यो नभइन्जेलसम्मको लागि टेम्पोरेरी जग्गा जहाँ जहाँ एउटा पब्लिकलाई असुविस्ता हुँदैन त्यहाँ उहाँहरूले दिनुहुँदैछ, यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि यहाँ अब ठुलो व्यवसायीहरूले हामीलाई अब दाजुभाइहरूले पनि हेर्नुहोस्, तपाईँहरूलाई यो भन्न चाहन्छौँ, हामी दिँदिनँ भन्नुहुँदैछ, अब हामीलाई केही दिनको लागि दिनुहोस् हेर्नुहोस्, हामी सानो व्यापारी हो, तपाईँहरू ठुलो व्यापारी हो, हामी तपाईँहरू हामी मिलेरै हुन्छ हेर्नुहोस् होइन, हामी झै झगडा गरेर हुँदैन। अनि कहाँ कहाँ हामीले एउटा फाँका जग्गा छ उहाँहरूले देखाइदिनुहुन्छ, अनि हामी त्यहाँ बस्नेछौँ र भोलिदेखि हाम्रो व्यवसायहरू सुचारू रूपले चल्नेछ। अनि जति पनि हाम्रो फेरि अन्तमा एकताल म सबै प्रतिनिधिहरू, यहाँको हाम्रो कन्ट्र्याक्टर दाजुभाइ, यहाँका प्रतिनिधि दिदीबहिनी, हामी सबैलाई नै धन्यवाद दिन चाहन्छौँ आजको दिनमा यो खुसीको कुरा यति भन्दै म धन्यवाद दिन चाहन्छु।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेशन के सामने। फोन करें
9147375444।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है।
80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ पाँच तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.